नमस्ते एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई मेरो सानो फुलबारी देखाउन जाँदैछु। हेरेर मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँहरूले पनि हेरेर साथ दिनु होला भन्दै भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि यो चाहिँ अष्टमेरी भन्छ यसलाई चाहिँ, यसको नाम चाहिँ अष्टमेरी। हामी चाहिँ यता अष्टमेरी भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ आफ्नो आफ्नो नाम हुन्छ है। यो चाहिँ अहिले मजाले फुलेको छ। अस्तिको भिडियोमा मैले देखाएको थिएँ नि, यो भर्खर कोपिला लाग्दैछ भनेर। यो चाहिँ अहिले मजाले फुलिरहेको छ। अनि यसलाई चाहिँ यसको चाहिँ नोभेम्बर महिनामा चाहिँ यसलाई मल मट्टीहरू चेन्ज गर्नुपर्छ। अन्त त्यति बेला चाहिँ मजाले जरा कोटाएर यसको मल मजाले पुरानो मलहरू निकालेर चाहिँ नयाँ मल मट्टीहरू लगाएर चाहिँ यसलाई राख्नुपर्छ। अन्त डिसेम्बर महिनामा चाहिँ यसलाई फारेर चाहिँ अर्को पटमा सार्नुपर्छ यसलाई। यसको यो चाहिँ सार्दाखेरि यसको लामो लामो जरा जरा आएको हुन्छ, यो भित्रसम्म जरा आएको हुन्छ। एक एकवटा यसको निकालेर चाहिँ सार्नुपर्छ। अनि त्यसबाट नै यसको थुप्रो निक्लिहाल्छ। डिसेम्बरमा चाहिँ एकदम खाली हुन्छ नि त, फुल्दैन, त्यति बेला चाहिँ खाली बोट भएको बेलामा चाहिँ यसलाई सार्नुपर्छ। अन्त मजाले सर्छ। अनि यसको फुल्ने सिजन चाहिँ यही मे महिना, अप्रेलहरूदेखिको चाहिँ कोपिला लाग्ने सुरु हुन्छ। अनि मे जुनहरूतिर चाहिँ मजाले अझै उयो नै छ, कोपिला लागि नै रहेको छ, फुल्नु बाँकी नै छ। अनि यो चाहिँ मैले सानो बोट लिएर सारेको थिएँ परबाट, मजाले सरेछ। यो पनि हेर्दाखेरि राम्रो देख्छ, नाम चाहिँ के हो मलाई थाहा छैन। यो पनि मजाको छ, येल्लो कलरमा, येल्लो र ग्रिनमा एकदमै दामी। अनि यो चाहिँ आइजिले, यो चाहिँ फुलिसक्यो, अब यसको डल्लै सुकेको फुलहरू निकाल्नुपर्छ। यसको पटमा झ्यारहरू पनि पुरा भइरहेको छ। अनि यो फुलेको फुलहरू चाहिँ सबै सकिसक्यो, अब यसको चाहिँ यो चाहिँ निकाल्नुपर्छ एक एकवटा गर्दै। यो अस्ति पनि मैले आएर डल्लै निकालेको थिएँ, फेरि सुक्खा भएछ। यो चाहिँ फुलिसक्यो। यो आइजिलेको पनि मजा मजाको कलरहरू छ, दामी छ। यो पनि फुल्दाखेरि त एकदमै राम्रो, डबल हो, सबै डबल हो। अझै फुलिसक्यो, एकदमै दामी दामी छ यसको पनि कलर। माकुराको जालहरू घेरेर यो अष्टमेरी चाहिँ बडै दामी फुल्छ, एकदमै दामी छ। यसको चाहिँ थुप्रै छ हाम्रोमा, 120 न 25 पट कति छ हाम्रोमा यसको। अनि थुप्रै कलरहरू पनि सबै फुलिसकेको छैन नि त, यो कोपिला नै लागिरहेको छ अझै। यो डल्लै फुलिसकेपछि मात्रै थाहा हुन्छ कुन कुन कलर कता कता छ। थुप्रै भेराइटिजमा छ। यो चाहिँ लामो टाइमसम्म बस्दो रहेछ, फुलेर झरिहाल्दैन, एकदमै राम्रो। यो फुलहरू भरिमा चाहिँ मलाई यो साह्रै मनपर्छ। यो र आइजेले त एकदम लामो टाइमसम्म बस्छ। अनि यो चाहिँ मैले पदिना पनि रोपेको छु अचार खानुको लागि। यो चाहिँ एकदमै राम्रो हुन्छ। यो हरियो भइरहेको छ, मजाले सरेको छ। बेलुका पानीमा भिजाइराखेर बिहान खाने गऱ्यो भने पेट पनि शीतल हुन्छ। गरम महिनामा त झन् अब यो पुदिना त एकदमै राम्रो हुन्छ हाम्रो लागि एकदमै। अनि यो चाहिँ जेड प्लान्ट हो। यो जेड प्लान्ट पनि निकै नै छ बाहिर। यसलाई त बेसी पानी चाहिँदैन, यसलाई त कोही कोही बेला पानी हाल्यो भने भइहाल्छ। यसले बेसी पानी खाँदैन यसले चाहिँ। यो पनि मजाको भएको छ। यो कतिवटा चाहिँ सानो सानो खालको पत्तामा हुँदो रहेछ होइन, सानो सानो। यो चाहिँ हाम्रोमा अलिक ठुलो ठुलो खालको रहेछ, योभन्दा अलिक सानो सानो खालको पत्तामा पनि हुन्छ यो। यो चाहिँ प्लान्ट हो, जेड प्लान्ट भन्छ यसलाई चाहिँ। यो पनि छ पुरै पुरा आउँदैछ यो मसिनो मसिनोहरू, एउटै हाँगामा कतिवटा। अनि यो पनि छ, नाम जान्दिनँ म यो प्लान्ट। यो पनि हामीले तलबाट किनेर ल्याएको, मजाको छ यो प्लान्ट पनि। यो इन्डोरमा पनि हुन्छ, आउटडोरमा पनि हुन्छ। म घरिघरि भित्र पनि राख्ने गर्छु यसलाई, घरि बाहिर पनि निकाल्छु, राम्रै देख्छ। अनि यो पनि एकदमै दामी प्लान्टै हो यो पनि। यो चाहिँ भएर जान्छ यसको बोट चाहिँ अग्लो हुन्छ, तर यसलाई कटिङ गरेर अर्को उयसमा सार्दाखेरि चाहिँ फेरि मसिनो उयसमै झुम्म भएर आउँछ, मजाको देख्छ यो पनि। यो चाहिँ सारिसकेको अर्को उयसमा साइड साइडबाट पनि पुरा आउँछ नि त यसको चाहिँ, र राम्रो देख्छ यो पनि। यो पनि इन्डोर प्लान्टै हो, इन्डोर पनि हुन्छ आउटडोर पनि हुन्छ। यो अहिले चाहिँ मैले घाममा निकालिरहेको छु। यसलाई पुरा धुलोहरू लागेको छ नि त, भित्र राखेको थिएँ, अब यसलाई पुसपास गरेर चाहिँ फेरि भित्र। यो पनि प्लान्टै हो, थुप्रै किसिमको प्लान्टहरू छ, नाम जान्दिनँ। यो सुक्खा पत्ताहरू भएको चाहिँ डल्लै निकाल्नुहोस्, आज दिनभरिको काम हो मेरो यो, डल्लै सुक्खा पत्ताहरू निकाल्ने। यो धुलोहरू पुरा लागिरहेको छ, अब धुलोहरू झार्ने। यो चाहिँ पुरै फुल्छ, यो सिजन अफ सिजन यसको कहिले जाँदैन, यो जहिले तहिले फुलिरहेको हुन्छ। पूजाहरू गर्दा हामीलाई चाहिन्छ पनि हमेसा फुल, यसले काम गर्छ। यो जहिले तहिले हुन्छ, मिठो कलरमा छ। अनि यो चाहिँ बेसी छैन, अलिअलि छ, फुल्दैछ, फुलिसकिसक्यो। यो अस्ति नै फुलेको निकै लामै बस्यो पेटुनिया, यही कलरमा मात्रै छ, तर बेसी छैन, यसको चाहिँ कम्ती छ। प्लान्टै मनपर्छ मलाई त बेसी फुलहरूभन्दा त। अनि यो चाहिँ धुप्पी, धुप्पीको चाहिँ भेराइटिज छ। यो धुप्पी सानो सानो झ्याङ होचो होचो बोटमा चाहिँ झ्याम झ्याम परेर चाहिँ यो राम्रो देख्छ यो धुप्पी। यसको पनि थुप्रै भेराइटिज छ। यो चाहिँ होचो होचो खालकेमा, यो चाहिँ होचै हुन्छ। हेर्नुहोस् न, यो पुरै झ्यारहरू आइरहेको छ, भ्याएको पनि छैन, घरमा बसाइ हुँदैन। जो झ्यार निकाल्ने काम हुन्छ यसको डल्लै। यो पनि थुप्रै भेराइटिजमा छ, राम्रो हुन्छ यो पनि। अनि यो चाहिँ हो नलिना, यो चाहिँ अग्लो भएको छ, यसको गाँठा पनि छ। यसलाई चाहिँ भुइँमै गाडिदिनु भनेर चाहिँ यसको उयसबाट गमलाबाट निकालेर चाहिँ हामीले बाहिरै राखेको। अब यसलाई चाहिँ भुइँमै गाड्नु पर्ने रहेछ, किनभने अग्लो भएको छ नि त, यो गमलामा हुँदैन, गमला त फुटाइदिइहाल्छ। त्यो भएर चाहिँ यसलाई भुइँमै सार्नु भनेको। एकदमै अग्लो हुँदो रहेछ नि त यो त, ग्रिन भएको छ मजाले। धुप्पीको यो अर्को पनि छ, यसलाई चाहिँ डल्लै साइड साइड काटेर जम्मा बनाउनु भनेर चाहिँ उ गरेको, अग्लो भएको छ यो पनि, आकाश छुन आँट्यो यसले पनि, कति अग्लो छ, राम्रो हुँदो रहेछ। तर यो पनि वरिपरि काटेर चाहिँ बनाएर गर्नुपर्छ। अलिक झ्याम्मा आएपछि चाहिँ यो आधी चाहिँ अस्ति अलिअलि वरिपरि काटेर चाहिँ अलिक बाक्लो आएपछि चाहिँ राम्रो देख्ने रहेछ। वरिपरि काट्नुपर्ने भइरहेको छ। यस्तै छ हाम्रोमा प्लान्टहरू, फुलहरू, सानो बगैँचा। यो पनि फुलिरहेको छ, जहिले तहिले फुलिबस्छ यो। ए यो पनि दामी हुन्छ फुलेपछि। बिचरा यो पनि बाहिर बिजोगै भइरहेको छ यसको, फुलेपछि मात्रै राम्रो हुन्छ यो पनि। यस्तै यस्तै फुलहरू छ साथीहरू। यो फुल त एभरग्रिन हो, एभरग्रिन।
अनि यो चाहिँ सुन्तला हो। यो चाहिँ उमेशले सुन्तला पनि रोपेको छ। कतिवटा छ, सातवटा बोट छ हाम्रोमा। अब यो बोटले चाहिँ कहिले फलेर खाने हो सुन्तला। अम्बक पनि रोपेको छ। अम्बक त सायद फल्छ होला चाँडै, कहिले फल्ने। उमेशले झ्यार गर्दैछ पुरै। यस्तै यस्तै छ। यो चाहिँ आरुचा। आरुचा चाहिँ पुरै फल्छ हाम्रोमा। यो चाहिँ पहिल्यै लिएर रोपेको। आरुचा त हामी जामहरू पनि बनाउँछौँ, वाइनहरू पनि बनाउँछौँ, एकदमै बेसी। लास्ट इयर त पुरा फलेको थियो, अहिले पनि चिचिला त लाग्दैछ। यहाँ हेर्नुहोस् है, यो फुल चाहिँ जताततै छ हाम्रोमा। यो चाहिँ सेडिङमा छ। यो चाहिँ जहीँ तहीँ छ। यो फुलको चाहिँ कमी छैन हाम्रोमा, एकदमै बेसी छ। रेड र व्हाइट मिक्स।
अमलाको बोट चाहिँ पुरा छ हाम्रोमा। यो उखालेको पुरा फलिरहेको रहेछ। त्यो बच्चा हुँदाखेरि हामीले पुरा खान्थ्यौँ नि त यो अमला। अब आज म खान्छु यसलाई। पुरा फलेछ। यो चाहिँ सुगर पेसेन्टले पनि खानु एकदमै राम्रो अरे भन्छन्। अब यसको जुसहरू सफा गरेर खानुपर्छ, मिठो हुन्छ।